हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ एकदमै महत्त्वपूर्ण जानकारीको भिडियो लिएर उपस्थित भएको छु। हामीले पासपोर्ट रिन्युअल गरेर हाम्रो पासपोर्ट प्राप्त गरिसकेपछि त्यसलाई हाई कोरियामा कसरी अपडेट गर्ने भन्ने विषयमा चाहिँ आजको यो भिडियो रहनेछ। हामीले पासपोर्ट हराएर होस् या म्याद सकिएर होस् या कुनै ड्यामेजले गर्दाखेरि पासपोर्ट रिन्युअलको लागि प्रोसेस गरिसकेपछि हामीले पासपोर्ट रिसिभ गरेको दिनदेखि चाहिँ 15 दिनभित्रमा चाहिँ हामीले पासपोर्ट अपडेट गर्नुपर्ने हुन्छ हाई कोरियामा गएर। यदि हामीले 15 दिनभित्रमा चाहिँ हाई कोरियामा अपडेट गरेनौँ भने हामीलाई फाइन पनि लाग्ने गर्छ। त्यसैले हजुरहरूलाई चाहिँ मैले आज कसरी हाम्रो नयाँ पासपोर्टलाई चाहिँ हाई कोरियामा अपडेट गर्ने भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। मैले पनि केही समय अगाडि चाहिँ पासपोर्ट रिन्युअलको लागि प्रोसेस गरेको थिएँ अनि आज चाहिँ मेरो कम्पनीमा मेरो पासपोर्ट चाहिँ आएको रहेछ। अनि यो एउटा पेपर पनि यो हाम्रो पासपोर्टसँगै उहाँहरूले पठाउनु भएको रहेछ। यहाँनिर हेर्नुभयो भने चाहिँ पासपोर्ट रिसिप्ट डेट भनेर चाहिँ केही दिन अगाडिकै डेट यहाँ छापेर आएको छ। त्यसैले उहाँहरूले थेकबे गर्दाखेरि चाहिँ केही दिन लस्ट भइसकेको हुनसक्छ। हजुरहरूले जुन दिन पाउनुहुन्छ त्यही दिनै पासपोर्ट अपडेट गर्नुहोला हाई कोरियामा गएर। ओके, आज चाहिँ मैले हजुरहरूमा हामीले मोबाइलकै प्रयोग गरेर घरमै बसेर सजिलैसँग कसरी पासपोर्टलाई चाहिँ हाई कोरियामा अपडेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिनेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। ओके, सबैभन्दा पहिला चाहिँ हामीले गुगल क्रोम अर्थात् सफारीमा गएर हाई कोरिया भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, हाई कोरिया भनेर सर्च गर्ने बित्तिकै यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हजुरहरूले लेफ्ट साइडको माथिपट्टि रहेको चारवटा धर्कामा चाहिँ टच गर्नुपर्ने हुन्छ। ओके, यहाँ टच गर्ने बित्तिकै हेर्नुभयो भने चाहिँ लगइन भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। इफ हजुरहरूले अझैसम्म पनि हाई कोरियाको आइडी बनाउनु भएको छैन भने चाहिँ हाम्रो युट्युब च्यानलमा मैले हाई कोरियाको आइडी कसरी बनाउने भन्ने विषयमा भिडियो राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर चाहिँ हाई कोरियाको आइडी बनाउन सक्नुहुन्छ। अनि हाई कोरियाको आइडी पासपोर्ट बिर्सिनु भएको छ भने पनि हाम्रो युट्युब च्यानलमा how to recovery Hi Korea ID भन्ने विषयमा पनि मैले भिडियो अपडेट गरेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर आफूले बिर्सेको हाई कोरियाको आइडी पनि खोज्न सक्नुहुन्छ। ओके, यस्तो पेजमा आइसकेपछि चाहिँ हामीले लगइन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, लगइनमा क्लिक गरेर यहाँनिर हजुरहरूले आफ्नो हाई कोरियाको आइडी पासवर्ड राखेर लगइन गर्नुहोला। ओके, लगइन गरिसकेपछि फेरि पनि हामीले लेफ्ट साइडको माथिपट्टि रहेको चारवटा धर्कामा चाहिँ टच गर्नुपर्ने हुन्छ। यसरी टच गरिसकेपछि तलपट्टि हेर्नुभयो भने छन्जा मिनवन भनेर लेखेको हजुरहरूले देख्न सक्नुहुन्छ। यसको तल हेर्नुभयो भने एउटा चाहिँ छन्जा मिनवन सिन्छङ भन्ने अप्सन छ भने एउटा चाहिँ छन्जा मिनवन सिन्छङ ह्यनह्वाङ भन्ने अप्सन छ। हामीले सुरुमा पासपोर्ट चेन्ज गरिसकेपछि नयाँ पासपोर्ट आइसकेपछि हाम्रो पासपोर्टलाई हाई कोरियामा अपडेट गर्नको लागि चाहिँ माथिपट्टि रहेको छन्जा मिनवन सिन्छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। हामीले पासपोर्ट अपडेटको प्रोसेस गरिसकेपछि हाम्रो प्रोसेस के हुँदैछ भनेर चेक गर्नको लागि चाहिँ यो तलपट्टि रहेको छन्जा मिनवन सिन्छङ ह्यनह्वाङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, अहिले चाहिँ हामीले पासपोर्ट अपडेट गर्न गइरहेको हुनाले माथिपट्टि रहेको छन्जा मिनवन सिन्छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ 여권변경 신고 भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो अप्सनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने एउटा नोटिफिकेसन आएको छ, यसलाई चाहिँ हजुरहरूले ओके गर्नुहोला। ओकेमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने हाम्रो सम्पूर्ण पर्सनल डिटेल्स चाहिँ यहाँ दिएको छ। हाम्रो नाम अनि त्यसपछि हाम्रो राष्ट्रियता, हाम्रो जन्म डेट अनि हाम्रो आइडी कार्डको नम्बर अनि त्यसपछि हाम्रो पुरानो पासपोर्ट नम्बर लगायत हाम्रो फोन नम्बर अनि जिमेल चाहिँ यहाँ देखाएको छ। अब हामीले पासपोर्ट अपडेटको लागि प्रोसेस गर्नको लागि चाहिँ तलपट्टि स्क्रोल गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने एउटा पासपोर्टको स्याम्पल पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यो स्याम्पललाई राम्रोसँग हेर्नुभयो भने 1 2 3 भनेर तीनवटा चाहिँ सर्कल गरेको हजुरहरूले चाहिँ इम्पोर्टेन्ट कुरालाई चाहिँ देख्न सक्नुहुन्छ। यो तीनवटा कुरा चाहिँ हामीले तल फिलअप गर्नुपर्ने हुन्छ। यहाँ जहाँ जहाँ सर्कल लगाएको छ तिनै तिनै कुरालाई हामीले तलपट्टि हाम्रो पासपोर्टमा हेरेर चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यो 1 भनेको ठाउँमा चाहिँ हामीले पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ अनि 2 भनेको ठाउँमा चाहिँ हाम्रो पासपोर्ट इस्यु भएको डेट अनि त्यसपछि 3 भनेको ठाउँमा चाहिँ हाम्रो पासपोर्टको डेट सकिने मितिलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अब तलपट्टि गएर हेर्नुभयो भने से यक्कोन छङ्बो इप्यक भनेर भनेको छ 1 नम्बरमा। यहाँ चाहिँ हामीले हाम्रो नयाँ पासपोर्टको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने से यक्कोन छङ्बो छे इप्यक भनेर भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो नयाँ पासपोर्टको पासपोर्ट नम्बरलाई फेरि एकचोटि चाहिँ टाइप गर्नुपर्ने हुन्छ। माथि मिस्टेक भएको पनि हुनसक्छ भनेर हामीलाई चाहिँ दुईचोटि टाइप गर्ने अप्सन चाहिँ यहाँ दिएको छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने से यक्कोन फाल्गुप इल भनेर भनेको छ। नयाँ पासपोर्ट इस्यु भएको डेटलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यसको तल हेर्नुभयो भने चाहिँ से यक्कोन माल्यो इल भनेर भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो नयाँ पासपोर्टको म्याद सकिने डेटलाई चाहिँ राख्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने हाम्रो छना बनो अनि त्यसपछि इमेल पनि हेर्न सकिन्छ यहाँबाट। इफ केही मिस्टेक छ भने चाहिँ यहाँबाट एडिट पनि गर्न सकिन्छ। अनि यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने यहाँनिर चाहिँ हामीलाई एउटा फाइल सेलेक्ट गर्नको लागि अप्सन पनि दिएको छ। यहाँ चाहिँ हामीले यो हाम्रो एम्बेसीबाट पठाएको एउटा डकुमेन्ट, हाम्रो पुरानो पासपोर्ट प्लस नयाँ पासपोर्टको फोटो एकै ठाउँमा राखेर यसरी पठाएको डकुमेन्टको एउटा फोटो खिचेर चाहिँ हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ भने अझै एउटा चाहिँ हामीले नयाँ पासपोर्टको मात्रै फोटो खिचेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले अझै धेरै डकुमेन्टहरू अपलोड गर्न चाहनुहुन्छ, पुरानो पासपोर्टको फोटो पनि अपलोड गर्न चाहनुहुन्छ भने पनि यहाँबाट छुगा गरेर हामीले अपलोड गर्न चाहिँ सकिन्छ। तर विशेष गरेर यो उतापट्टिबाट आएको एम्बेसीबाट आएको यो पेपरको फोटो खिचेर अनि त्यसपछि हाम्रो नयाँ पासपोर्टको फोटो खिचेर राख्यौँ भने चाहिँ इनफ नै हुन्छ। त्यसरी हजुरहरूले दुईवटा डकुमेन्ट चाहिँ अनिवार्य रूपमा राख्नुहोला। ओके, अब चाहिँ हामीले पर्सनल डिटेल्सलाई इन्ट्री गर्नेछौँ। यो पहिलो नम्बरमा रहेको से यक्कोन छङ्बो इप्र्यक इल भनेको ठाउँमा चाहिँ हामीले हाम्रो पासपोर्ट नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। ओके, माथिपट्टि हाम्रो पासपोर्टको नम्बर राखिसकेपछि त्यसको तलपट्टि चाहिँ फेरि एकचोटि हामीले हाम्रो नयाँ पासपोर्टको नम्बर राख्नुपर्ने हुन्छ। ओके, त्यसपछि चाहिँ तेस्रो नम्बरमा हेर्नुभयो भने चाहिँ से यक्कोन फाल्कुपिल भनेर भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो नयाँ पासपोर्ट इस्यु भएको डेटलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तलपट्टि से यक्कोन माल्यो इल भनेको ठाउँमा चाहिँ हाम्रो नयाँ पासपोर्टको डेट सकिने मितिलाई चाहिँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। ओके, यसरी हामीले पासपोर्ट नम्बर अनि त्यसपछि हाम्रो पासपोर्ट इस्यु भएको डेट अनि त्यसपछि पासपोर्टको म्याद सकिने डेट राखिसकेपछि तलपट्टि रहेको हाम्रो कन्ट्याक्ट नम्बर अनि त्यसपछि चाहिँ इमेललाई चेक गर्न सक्छौँ। राम्रो छ, सबै मिलेको छ भने चाहिँ तलपट्टि गएर चुज फाइल भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गरेर यहाँनिर हाम्रो फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। मैले अघि पनि भनिसकेँ, हामीले पासपोर्ट रिसिभ गर्ने बेलामा चाहिँ हाम्रो पुरानो पासपोर्ट अनि त्यसपछि नयाँ पासपोर्टको फोटो मिक्स गरेर एउटा डकुमेन्ट चाहिँ सँगै पठाइएको हुन्छ। यो डकुमेन्टको फोटो चाहिँ हजुरहरूले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। ओके, यसरी क्लिक गरिसकेपछि यो डकुमेन्टलाई चाहिँ हामीले डन गरेर चाहिँ सेलेक्ट गर्न सक्छौँ। अनि त्यसपछि अझै एउटा चाहिँ हजुरहरूले छुगा भन्ने अप्सनमा क्लिक गरेर अझै एउटा डकुमेन्ट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। छुगामा क्लिक गरिसकेपछि चुज फाइल भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोला। यति गरिसकेपछि हजुरहरूले कुन डकुमेन्ट अपलोड गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट सेलेक्ट गर्न सकिन्छ। मैले चाहिँ एम्बेसीबाट आएको यो डकुमेन्ट प्लस एउटा नयाँ पासपोर्टको फोटो चाहिँ अपलोड गर्न गइरहेको छु। ओके, यसरी डकुमेन्टहरू हामीले अपलोड गरिसकेपछि तलपट्टि रहेको सिन्छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सिन्छङ भन्ने अप्सनमा क्लिक गर्नु अघि आफ्नो नयाँ पासपोर्टको नम्बर मिलेको छ कि नै भनेर चाहिँ राम्रोसँग चेक गर्नुहोला। अनि त्यसपछि हाम्रो नयाँ पासपोर्ट इस्यु भएको डेट अनि त्यसपछि नयाँ पासपोर्टको म्याद सकिने डेटलाई राम्रोसँग हेरेर सबै कुरा ठिक छ भने चाहिँ लास्टमा रहेको सिन्छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ।
ओके, सिन्छङमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने थुङ्रो खासिगे सुम्निका भनेर लेखेको छ। यसलाई चाहिँ हामीले वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्छौँ। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ हाम्रो नाम अनि त्यसपछि आइडी कार्ड नम्बर लगायत हाम्रो पुरानो पासपोर्ट नम्बर पनि यहाँनिर देखाएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ सिन्छङ नेयक भनेर हामीले भर्खरै गरेको प्रोसेसको बारेमा पनि जानकारी दिएको छ। ओके, यसरी नै हामीले हाई कोरियामा हाम्रो नयाँ पासपोर्टलाई चाहिँ अपडेट गर्न सक्छौँ। यति गरिसकेपछि हामीले गर्ने प्रोसेस चाहिँ कम्प्लिट गरिसकेको छौँ। अब 2 देखि 3 दिनभित्रमा चाहिँ हाम्रो कन्ट्याक्ट नम्बरमा एउटा हाई कोरियाबाट चाहिँ एसएमएस आउनेछ, हजुरहरूको दर्ता भयो भनेर। हजुरहरूले चाहिँ त्यो एसएमएस हेरेर ढुक्क हुन सक्नुहुन्छ। इफ हजुरहरूले हाई कोरियाबाटै चेक गर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो आइडी पासपोर्ट लगइन गरिसकेपछि यो छन्जा मिनवन भन्ने अप्सनको तलपट्टि रहेको छन्जा मिनवन सिन्छङ ह्यनह्वाङ भन्ने अप्सनमा क्लिक गरेर यहाँबाट चाहिँ चेक गर्न सक्नुहुन्छ। इफ 2-3 दिन बितिसक्दा पनि हजुरहरूको सिममा, हजुरहरूको म्यासेजमा केही एसएमएस हाई कोरियाबाट आएन भने चाहिँ हजुरहरूले यहाँ दिएको कन्ट्याक्ट नम्बरमा कल गरेर आफ्नो पासपोर्ट अपडेटको बारेमा चाहिँ जानकारी लिन पनि सक्नुहुन्छ। किनभने 15 दिनभित्रमा हामीले अपडेट गरेनौँ भने हामीलाई फाइन पनि लाग्न सक्छ। त्यसैले हजुरहरूले चेक गरेर if SMS आएन 3-4 दिन बितिसक्दा भने हजुरहरूले चाहिँ यो कन्ट्याक्ट नम्बरमा चाहिँ कल गरेर चेक गर्न सक्नुहुन्छ। अनि हामीले फाइल सेलेक्ट गर्दाखेरि चाहिँ हाम्रो फोटोको साइज 2 MB भन्दा चाहिँ तलको हुनुपर्ने हुन्छ। इफ हजुरहरूले खिचेको फोटो धेरै MB को छ भने चाहिँ त्यसलाई हजुरहरूले गुगलमा गएर फोटो साइज कम्प्रेसर भनेर एउटा साइटमा गएर चाहिँ आफ्नो फोटोको साइज घटाउन पनि सक्नुहुन्छ। Okay, thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। इफ हजुरहरूलाई पासपोर्ट रिन्युअलको लागि प्रोसेस गर्नुपर्ने छ भने पनि हाम्रो युट्युब च्यानलमा मैले भिडियो राखिसकेको हुनाले हजुरहरूले चाहिँ त्यो भिडियो हेरेर पासपोर्ट रिन्युअलको लागि प्रोसेस गर्न सक्नुहुन्छ अनि अपोइन्टमेन्ट पनि बुक गर्न सक्नुहुन्छ। Okay, see you in next one. त्यतिखेरसम्मको लागि बाई।